यो खोले खोले हिउँदोमा च्याप्टो र पहिला बाटो।
हामी अप्पर मुस्ताङ जहाँबाट सुरु हुन्छ त्यो गेटमा आइपुगेका छौँ। यो जुन ओडार छ यसलाई चाहिँ गेट मानिन्छ। मुनि काली गण्डकी बगेकी छिन्। अत्यन्त हेर्नुहोस् त कस्तो छ दृश्य। यहाँ एउटा पाखा छ। यतापट्टि हिमाल देख्न सकिन्छ, तर आज बादल लागेको छ। यतापट्टि अर्को पाखा छ फेरि, हेर्नुहोस् त कति सुन्दर। र यतापट्टि र पहिला यो सानो सानो जुन वालहरू देखिन्छ, खिड्कीहरू जस्तो, यो चाहिँ मलेबाटो पहिला मान्छेहरू त्यो माथिको जुन यो रातो रातो जुन घेराहरू छ त्यसलाई बाटो बनाएर हिँड्ने गर्थे भन्ने भनाइ छ। र पछि अलिक तल सरेर र अहिले फेरि त्यहाँ काठको पुल थियो, त्यो काठको पुलबाट हिँडेर यात्रा गर्ने। र यहाँ दुईटा गाउँहरू छ। यो यतापट्टिको गाउँ छुस्याङ गाउँ हो र यतापट्टिको गाउँ कुन गाउँ हो दाइ? यता यो चैली गाउँ।
चैली।
यो जम्मा 12 गाउँ छ होइन? अप्पर मुस्ताङ चाहिँ 12 गाउँ छ।
अबर मुस्ताङ अर्कै, अबर मुस्ताङ अर्कै, त्योभन्दा दामोदर कुण्ड, दामोदर कुण्ड,
हजुर, अब यहाँबाट दामोदर कुण्ड जानलाई कति लाग्छ?
अब अहिले मुस्ताङकै।
हजुर, 2 दिन। यहाँ सबै काली गण्डकी बगेकी छिन्। यहाँ भरपुर मात्रामा पनि भेट्न सकिन्छ, तर आज हिमाल भने बादलले ढाकेको छ। सुन्दर
वाउ, यता कति सुन्दर रमणीय दृश्य चाहिँ देख्न सकिन्छ।
सत्य देवभूमि तपोभूमि। यस्तो लाग्छ कि सम्पूर्ण यी जुन पत्थरहरू छन्, लाग्छ यो भगवानको दरबार हो।
यो उपल्लो मुस्ताङको दृश्य हो,
जुन यी खिड्कीहरू जस्तो देखिन्छ, अत्यन्त सुन्दर सुन्दर जस्तो देखिन्छ।
जहाँ चाहिँ विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट पर्यटकहरू पर्यटनको रूपमा यहाँ आउने गर्दछन्। क्या गजब छ हेर्दाखेरि पनि, सुन्दर चिटिक्क परेको यो प्राकृतिक मनै लोभ्याउने एउटा मनमोहक दृश्य चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, उपल्लो मुस्ताङ हो। मुस्ताङ भन्दाखेरि एकदमै हिमपात हुने ठाउँ, सँगसँगै यसको नजिक नजिकबाट हेर्दाखेरि यता नजिकै हिमाल पनि रहेको छ, जसले झनै प्राकृतिक प्रकृति हाँसेको प्राकृतिक सौन्दर्यता पनि देख्न सकिनेछ। सँगै यहाँ विभिन्न प्रकारका मनमोहक दृश्यहरू पल पलमा चाहिँ देख्न सकिन्छ। प्रकृति हाँसेको क्या रमाइलो महसुस अवश्य पनि सबैजनाले गर्न सक्नुहुनेछ। सँगसँगै यहाँ ठुल्ठुला भिरहरू